नमस्ते, म रुद्र कार्की।
नमस्कार, म दिलिप कुमार घिमिरे।
म सुब्बा मिजार।
भुमबुढाको युट्युब च्यानललाई
लाइक, सेयर,
कमेन्ट,
र सब्सक्राइब गर्न नभुल्नुहोला।
धन्यवाद।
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 नमस्कार सम्पूर्ण दर्शक तथा श्रोतावृन्दमा, आज हामी एउटा अविस्मरणीय यात्राको क्रममा छौँ। रियादबाट दमाम जाने क्रममा स्यान्डस्ट्रम चलिराखेको अवस्था छ। हाम्रो सुब्बा मिजार सरले गाडी ड्राइभ गरिरहनु भएको छ। उहाँलाई टेन्सन नहोस् भन्ने उद्देश्य लिएर एउटा सानो गजल प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले पनि यो गजल स्वीकार्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। टक्क टक्क उनी आइन् झन्डै मरे म, टक्क टक्क उनी आइन् झन्डै मरे म, यी गालामा च्वाप्प खाइन् झन्डै मरे म। नयन पनि कस्तो उनको, नयन पनि कस्तो उनको हेर्दै कामुक लाग्ने,
वाह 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 वाह
त्यही नयनले तिर हानिन् झन्डै मरे म। जवानी छ हेर्दाखेरि फुट्ला फुट्ला जस्तो, जवानी छ हेर्दाखेरि फुट्ला फुट्ला जस्तो, छुन खोज्दा छुन खोज्दा टाँसिन खोजिन् झन्डै मरे म। औँला छोए गाला छोए छोए अधर उनको, औँला छोए गाला छोए छोए अधर उनको, थर्र काम्दै चुम्न आइन् झन्डै मरे म।
वाह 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 वाह
रात थियो जुनेली घर उनकै थियो, रात थियो जुनेली घर उनकै थियो, उनले बत्ती झ्याप्प पारिन् झन्डै मरे म। टक्क टक्क उनी आइन् झन्डै मरे म, यी गालामा च्वाप्प खाइन् झन्डै मरे म। धन्यवाद।
वाह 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 वाह।
भनेपछि सुभाष सरले गजल बोल्नु भएको छ, यस्तो गजलमा चाहिँ आउनु हुँदैन भनेर।
होइन सर, म चाहिँ यस्तोमा नआऊ भन्ने भएको हामी सब ब्याक सपोर्ट सर। त्यसो वाह वाह कसले भन्न सक्छ सर? धन्न एउटा गाडी मिलेछ र आरामसँग आइरहेको छ, देख्नु भएको छ। यसलाई छोड्नै हुँदैन यो त। हाम्रो त हजुरबाउ हो।